भाइ बहिनीहरू, तपाईहरुलाई म आज अनिवार्य गणित विषयको कक्षा 10 को अनिवार्य गणित विषयको पहिलो पाठ समूह सहजीकरण गर्न गइरहेको छु। यस पहिलो पाठबाट तपाईहरुलाई विशिष्टीकरण तालिका अनुसार संज्ञानात्मक क्षेत्रबाट प्रयोग लेभलको क्वेसन, एउटा क्वेसन 4 अङ्कको प्रश्न सोधिनेछ र यो पाठ पढिसकेपछि तपाईहरुले समूहको गणनात्मकता सम्बन्धी शाब्दिक समस्याहरूलाई भेन चित्रको प्रयोग गरी हल गर्न सक्नुपर्दछ। यसमा 2 या 3 समूह सम्मिलित समस्याहरूलाई तपाईहरुले समाधान गर्नुपर्ने हुन्छ। त्यसको लागि त्यो शिक्षण गर्नुभन्दा अगाडि म यो तपाईहरुलाई केही पूर्व ज्ञान अथवा आधारभूत विषयवस्तुको बारेमा शिक्षण गर्न गइरहेको छु र यसको समूह जान्नुभन्दा अगाडि, कक्षा 10 को समूह जान्नुभन्दा अगाडि तपाईहरुले आधारभूत ज्ञानको बारेमा जान्नुपर्ने हुन्छ। र पहिलो आधारभूत ज्ञान छ समूहका क्रियाहरू। समूहका क्रियाहरू, यसलाई operation of sets भनिन्छ, सेट भनिन्छ है। यसमा पहिलो क्रिया रहेको छ समूहको संयोजन। यसको पहिलो क्रिया रहेको छ समूहको संयोजन। संयोजन अथवा यसलाई युनियन पनि भन्ने गरिन्छ। भाइ बहिनीहरू, तपाईहरुले समूहको संयोजन सम्बन्धी धारणा कक्षा 7-8 बाट नै लिइसक्नु भएको छ। मैले तपाईहरुलाई रिभाइज मात्रै गर्दैछु। समूहको संयोजन भन्नाले के बुझिन्छ भने मैले यसलाई एक्जाम्पलबाट पुष्टि गर्ने भएँ। एउटा समूह ए लिउँ। समूह एमा 1 2 3 4 5 छ। यसमा 5वटा सदस्यहरू छन्। त्यसै गरी समूह बी छ। समूह बीमा 3वटा सदस्यहरू 4 5 6 छ। अब यो दुईटालाई हामी एउटा भेन डायग्रामबाट यसलाई स्पष्ट पारौँ। भेन डायग्राम ड्र गरौँ। भेन डायग्राम ड्र गर्दाखेरि यो वृत्तले जनाउने गरिन्छ। वृत्त ए र वृत्त बी। यो ए भित्र ए का सदस्यहरू पर्छन् र बी भित्र बी का सदस्यहरू पर्छन्। ए र बी अहिले खप्टिएको छ। किन मैले खप्टिएको बनाएँ भन्दाखेरि त एमा भएका सदस्यहरू र बीमा भएका सदस्यहरू चाहिँ केही सदस्यहरू एउटै छन्, सेम छन्। त्यसकारण चाहिँ यो खप्टिएको समूह हो। त्यसकारणले मैले खप्टिएको चित्र बनाएँ। म यसलाई पहिले प्लट गर्न चाहन्छु। प्लट गर्दाखेरि सबभन्दा सुरुमा भाइ बहिनीहरू हामीले के कुरामा स्पष्ट हुनुपर्छ भने साझा सदस्यहरूलाई बिचमा भर्नु, यो साझा भागमा साझा सदस्यहरूलाई भर्नुपर्छ। साझा सदस्यहरू 4 5, 4 र 5 दुईटै समूह एमा पनि छ, समूह बीमा पनि छ। त्यसकारण यसलाई यहाँ बिचमा भरौँ। अब योदेखि बाँकी रहेको 1 2 3 समूह एमा पर्दछ र बीमा 6 पर्दछ। र समूहको संयोजन भन्नाले के बुझिन्छ भने समूह ए र समूह बीका सम्पूर्ण भागहरूलाई जनाइन्छ। तपाईहरुले ध्यान दिनुहोला, यो कुरा पढिसक्नु भएको छ, स्मरण गर्नुहोस्। तपाईहरु रेडियोमा सुन्दै हुनुहुन्छ भने कपी र डट पेन लिएर बस्नुहोला, तपाईहरुले पनि कोर्नुहोला यो। तपाईहरुलाई यो लाभ हुनेछ, एसी तयारीको लागि थप ऊर्जा मिल्नेछ। यसको लागि अब ए युनियन बी, युले जनाइन्छ। ए युनियन बी भनेको ए का र सबै बीका सदस्यलाई हामीले क्रमशः नदोहोऱ्याई नछुट्याइकन लेख्नुपर्छ। 1 2 3 4 5 6, यसमा कुनै सदस्य छुट्याएको पनि छैन र दोहोरिएको पनि छैन। यसरी समूहको पहिलो क्रिया भनेको समूहको संयोजन अथवा युनियन हो। अब दोस्रो क्रियामा म गएँ, तपाईहरुलाई मैले छोटकरीमा बताइरहेको छु। समूहको प्रतिच्छेदन। समूहको प्रतिच्छेदन, समूहको प्रतिच्छेदन भन्नाले यसलाई चाहिँ इन्टरसेक्सन पनि भनिन्छ। इन्टरसेक्सन भन्नाले अघिकै समूह एक्जाम्पलबाट जाउँ यसलाई। यसमा पनि ए भन्ने समूह छ, 1 2 3 4 5 छ र समूह बी छ अर्को 4 5 6 छ। र यसको पनि हामीले डायग्रामबाट हेरौँ। डायग्राम अघिको जस्तै हुन्छ, सेम छ, ए बी छ, साझा सदस्य भर्नुहोस्, 4 र 5 छ, यता 6 बाँकी रह्यो, यहाँ 1 2 3 बाँकी रह्यो भने समूहको प्रतिच्छेदन अथवा इन्टरसेक्सन। इन्टरसेक्सन भन्नाले समूह ए इन्टरसेक्सन समूह बी भनेको साझा भाग। मैले अहिले यो स्याडेड गरिरहेको छु, छाया पारिरहेको छु। छाया पारिएको भाग भनेको ए र बीको साझा भाग हो। यसलाई नै हामीले के भन्छौँ त भन्दाखेरि समूहको प्रतिच्छेदन भनिन्छ। यहाँनिर 4 र 5 दुईटा एलिमेन्ट पर्दछ र यसरी समूहको प्रतिच्छेदन तपाईहरुले यो पढि यसको बारेमा पनि स्पष्ट भइसक्नुभयो होला। र तेस्रो क्रिया समूहको फरक। समूहको फरकमा म गइरहेको छु। यसमा अलिकति यो छाया पार्ने फरक हुन्छ, त्यसकारण यसको फेरि डायग्राम हेरौँ। यहाँ ए भयो, यहाँ बी भयो, अघिकै डायग्राममा आएँ म। यहाँ 4 र 5 छ, यहाँ 1 2 3 छ, कमा दिनु होला, यहाँ 6 छ। अब फरक भन्नाले चाहिँ समूह ए फरक बी, यसलाई भन्दाखेरि समूह ए फरक समूह बी भनिन्छ, अथवा यसलाई ओन्ली ए मात्रै पनि भन्ने गरिन्छ, ए मात्रै पनि भन्ने गरिन्छ। यो भनेको के हो त भन्दाखेरि एमा मात्र पर्ने सदस्यहरूलाई हामी ए फरक बीले जनाउन सक्छौँ। यसमा रहेका सङ्ख्याहरू 1 2 3, यसमा दिएका सदस्यहरू 1 2 3 छन्। त्यसै गरी समूह बी फरक समूह ए भनेको यो पनि के हो त भन्दाखेरि ओन्ली बी, ओन्ली बीमा रहेका सदस्य भनेको एउटा छ, 6 छ। यसरी समूहको फरक, यो पनि समूहको क्रिया अन्तर्गत पर्छ। र चौथो, यो तेस्रो क्रिया हो। र चौथो क्रिया भनेको समूहको पूरक। समूहको पूरकको बारेमा म तपाईहरुलाई स्पष्ट पार्न चाहन्छु। समूहको पूरक पनि यसबाट पनि एक्जाम्पलबाट जाउँ। यसको लागि हामीले एउटा युनिभर्सल सर्वव्यापक समूह युनिभर्सल सेट you लियौँ, जसका सदस्यहरू 0 1 1 2 3 4 5 6 7 8, कमा दिनु होला, 8सम्म 9वटा सदस्यहरू छन्। यसको एउटा उपसमूह बनाउँ, ए एउटा उपसमूह बनाउँ, अघिकै 1 2 3 4 5 सम्म बनाउँ। अब समूह ए को पूरक भन्नाले, समूह ए को पूरक भन्नाले के बुझिन्छ भने, समूह ए को पूरक भन्नाले समूह ए भन्दा बाहिरका युका सदस्य, ए भन्दा बाहिरको तर युको भन्नुको अर्थ 1 2 3 4 5 6 बाहेक अरू युमा जुन जुन सदस्यहरू छन् ती चाहिँ समूहको पूरक अन्तर्गत पर्छन्। यसमा हेर्ने हो भने यो 0 1 2 3 4 5 6 बाहेक 0 7 8 चाहिँ ए कम्प्लिमेन्टमा पर्यो। यसलाई ए कम्प्लिमेन्ट पनि भनिन्छ। यी सदस्यहरू पनि यसलाई भेन डायग्राममा हेर्दाखेरि यो युनिभर्सल सेट you भयो, यहाँ एउटा समूह ए छ, समूह ए का सदस्यहरू 1 2 3 4 5 छ र त्योभन्दा बाहिर 0 7 8, यहाँ 6 पनि पर्यो, यहाँ 5 सम्म लिएको छ, यहाँ 6 पनि पर्यो र यो 6 पनि यहाँ परेको छ। र ए को कम्प्लिमेन्ट भनेको चाहिँ यो छाया पारिएको भाग हो, ए भन्दा बाहिरको भाग। त्यसै गरी ए युनियन बी को कम्प्लिमेन्ट भनेको पनि भाइ बहिनीहरूलाई म स्पष्ट पार्न चाहन्छु। ए युनियन बी को कम्प्लिमेन्ट भनेको के हो त भन्दाखेरि यो भेन डायग्राममा हेर्नुहोस्, यसमा दुईटा सेट छ, अहिले मैले खप्टेको समूह बनाएँ र योभन्दा बाहिरको भाग ए र बी भन्दा बाहिरको भागलाई ए युनियन बी को कम्प्लिमेन्ट भनिन्छ। यो कुरा तपाईँहरूलाई चाहिन्छ, पाठ सुरु गर्दाखेरि यो कुरा तपाईँहरूलाई चाहिन्छ। र दोस्रो आधारभूत ज्ञान मैले यति नै स्पष्ट पार्न चाहेँ। अब दोस्रो आधारभूत ज्ञानको रूपमा रहेको छ समूहको गणनात्मकता। दोस्रोमा समूहको गणनात्मकता। समूहको गणनात्मकता भन्नाले समूहका सदस्यको सङ्ख्यालाई बुझिन्छ। जस्तो मानिलिउँ एउटा सेट ए छ, एमा एइआइओयु अङ्ग्रेजी भोवेल लेटरहरूका सेट छ। अब यसको गणनात्मकता, यसलाई कार्डिनालिटी पनि भन्छ। कार्डिनालिटी अफ ए भनेको एन ए, यसलाई कार्डिनालिटी अफ ए भन्ने, अथवा एमा भएका सदस्य सङ्ख्या यहाँ काउन्ट गर्नुहोस्, 1 2 3 4 5 छ, त्यसकारण एन ए इक्वल टु 5 भयो। त्यसै गरी एउटा भेन डायग्रामबाट जाउँ, यसलाई अलिक स्पष्ट पार्नको लागि युनिभर्सल सेटमा 0 1 2 3 4 5 6 7 8 सम्म लिउँ, यहाँ कमा दिनु होला, कमा नछुटाउनु होला। समूह एमा यसबाट उपसमूह बनाउनुहोस् 1 2 3 4 5 अघिको जस्तै, र अर्को समूह बीमा 4 5 6 बनाउनुहोस् र यसलाई भेन डायग्राममा भर्नु होला। भेन डायग्राममा एउटा रेक्टेङ्गुलर बक्स बनाउनुहोस्, त्यसले युनिभर्सल समूहलाई जनाउँछ। त्योभित्र दुईटा खप्टेका समूहहरू बनाउनुहोस्, किनभने ए र बीका केही सदस्यहरू के छन् त भन्दाखेरि सेम छन्, त्यसकारण खप्टेको समूह बनाउने। अब यहाँ भर्नुहोस्, सबभन्दा बिचमा साझा भागमा भर्नुहोस्। सबभन्दा सुरुमा साझा भागमा तपाईँले 4 र 5लाई भर्न सक्नुहुन्छ, पी, अनि त्यस पछाडि 4 र 5मा भरिसकेपछि समूह एमा 1 2 3 बाँकी रह्यो र त्यसै गरी यतापट्टि समूह बीको मात्रै भागमा 6 बाँकी रह्यो। अब बक्सभित्र ए र बी बाहिर पनि भर्नुपर्ने हुन्छ, किनभने युनिभर्सल सेटमा हाम्रा अरू सदस्यहरू पनि छन्, ती सदस्यहरू भर्नुहोस्।
1देखि 6 सम्म आइसकेको छ, 0 आएको छैन, 7 आएको छैन र 8 आएको छैन। यसरी यो भेन डायग्राम पुरा भयो। अब यसको यहाँ प्रत्येक समूहको कार्डिनालिटी पत्ता लगाउँ यहाँनिर। अब यहाँनिर नम्बर अफ ए, NA अथवा चाहिँ कार्डिनालिटी अफ ए भनेको एमा कतिवटा सदस्यहरू छन् त भन्दाखेरि काउन्ट गर्नुहोस्, 1 2 3 4 5, NA equal to 5 भयो। र एनबीमा कार्डिनालिटी अफ बीमा कति बाँकी रह्यो त भन्दाखेरि कतिवटा सदस्य पऱ्यो त? साझा भागमा दुईवटा छ, 4 र 5 अनि यहाँ 6, तिनवटा सदस्य भयो। त्यसै गरी एनए युनियन बीमा कतिवटा सदस्यहरू परे त भन्दा अब टोटल गर्नुहोस्। ए युनियन बी भनेको ए को पनि पुरै एलिमेन्ट, बीको पनि पुरै एलिमेन्ट भएको हुनाले 1 2 3 4 5 6, छवटै छवटा सङ्ख्या छ, त्यस कारणले 6 भयो। र नम्बर अफ युमा कति भयो त भन्दा सबै गर्नुहोस्, यो 1 2 3 4 5 6 7 8 9। यसरी समूहको गणनात्मकता तपाईँहरूले पत्ता लगाउनु पर्ने हुन्छ। अब हामी यो आधारभूत विषयवस्तु थियो, अब हामी मुख्य विषयवस्तुतिर लाग्दैछौँ। भाइ बहिनीहरू, तपाईँहरूले ख्याल गर्नुहोला। अब यो आधारभूत विषयवस्तुमा टेकेर हामीले मुख्य विषयवस्तु जान्न गइरहेका छौँ। त्यसकारण भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने भाइ बहिनीहरूको बानी के हुन्छ भने फर्मुलालाई याद गर्ने बानी हुन्छ। कहिले पनि फर्मुलालाई याद नगर्नुहोला, यसलाई निर्माण गर्नुहोला। यो समूह भन्ने पाठमा दिएका सम्पूर्ण फर्मुलाहरू हामी भेन डायग्रामको सहायताबाट निर्माण गर्न सक्छौँ। त्यसकारण म भाइ बहिनीहरूलाई सबै फर्मुला त होइन, केही फर्मुलाहरू निर्माण गरेर म यहाँ देखाउन गइरहेको छु। र दोस्रो चाहिँ चरणमा म तपाईँहरूलाई यहाँ फर्मुला निर्माण गरेर देखाउन गइरहेको छु। यसको लागि म एउटा भेन डायग्राम बनाउँछु, भेन डायग्रामबाट फर्मुलाहरू डिराइभ गर्दै जान्छु। भाइ बहिनीहरूले पनि, रेडियो सुन्दै गर्नुभएका भाइ बहिनीहरूले पनि कृपया कपी र कलमको सहायताले बनाउनुहोला। आफै फर्मुला बनाएर गर्नुभयो भने तपाईँले सिकेको ज्ञान चिरस्थायी हुन्छ, विस्मरण हुँदैन। विस्मरण हुने खतराबाट तपाईँहरू चाहिँ आफूलाई चाहिँ जोगाउन सक्नुहुन्छ। गणितमा सबैभन्दा ठुलो खतरा भनेको विस्मरण हो। यो विस्मरणबाट जोगाउनु हुनको लागि चाहिँ यो फर्मुला याद गर्ने होइन, बनाउनु पर्छ। अब फर्मुला निर्माण है त, सूत्र निर्माण। दोस्रो फेजमा भेन चित्रबाट सूत्र निर्माण। सूत्र निर्माण। अब तपाईँहरूले म दुईवटा समूह सम्मिलित चाहिँ समूह सम्बन्धी सूत्रहरू म डिराइभ गर्छु, तपाईँहरूले हेर्नुहोला। पहिले एउटा सुरुमा युनिभर्सल सेट लिउँ। युनिभर्सल सेट भनेको एउटा आयतकार बक्स हो। यो बक्सभित्र अब दुईटा उपसमूहहरू डिजाइन गरौँ। दुईटा उपसमूह भनेको उपसमूह ए र उपसमूह बी, जुन चाहिँ खप्टिएको खालको डिजाइन गरौँ। हुन त अलग्गैको पनि डिजाइन गर्न सकिन्छ, तर हाम्रो विषयवस्तु चाहिँ धेरै खप्टिएकोमा आधारित भएको हुनाले मैले यसैमा फोकस गर्न चाहेँ भाइ बहिनीहरूलाई। अब यहाँ हेर्दाखेरि यो युनिभर्सल यो बक्सभित्र जम्मा यहाँ चारवटा भागहरू देखिएको छ। पहिलो भाग भनेको ए को मात्रै, यसलाई only A, number of only A भन्न पनि सकिन्छ, एन ओन्ली ए, यो वान ओन्ली ए भयो। यो दोस्रो भाग भनेको साझा भाग हो, ए को पनि भाग छ, बी को पनि भाग छ, भनेको number of A intersection B अथवा cardinality of A intersection B पनि भन्न सकियो। र अर्को भाग छ, तेस्रो भाग भनेको बी को मात्रै, यो भाग मात्रै मैले इङ्गित गरिरहेको छु। यो भाग भनेको नम्बर अफ ओन्ली बी र बाहिरको भाग भनेको ए को समूह पनि भन्दा पनि बाहिर, बी को समूह भन्दा पनि बाहिर, यसको मतलब ए युनियन बी भन्दा पनि बाहिर। त्यसकारण यो number of A union be को कम्प्लिमेन्ट भाग हो। यसरी सरसर्ती दुईवटा खप्टिएका समूहहरूलाई एउटा भेन डायग्राममा देखाउँदाखेरि यहाँ चारवटा भागहरू स्पष्ट रूपमा देखा परेका छन्। अब यहाँबाट म सूत्र निर्माण गर्छु। अब हेर्नुहोस् भाइ बहिनीहरू, N A number of A भनेको ए भनेको यो पुरै वृत्त भयो। यहाँ हेर्नुहोस्, ए को वृत्त हेर्नुहोस्, यो वृत्त चाहिँ दुई भागले बनेको छ। एउटा भाग भनेको ओन्ली ए छ, अर्को भाग भनेको ए र बी को इन्टरसेक्सन छ। यो कुरा ख्याल गर्नुहोला। त्यसकारण एन ए बराबर हामी के लेख्न सक्छौँ त भन्दाखेरि only A plus number of A intersection B लेख्न सक्छौँ। यो एउटा फर्मुला हुनसक्छ। त्यसकारण यहाँ हेर्नुहोस्, भेन चित्रबाट कति स्पष्ट ढङ्गले यो देखिएको छ। तपाईँहरूले यसैबाट गर्नुहोला, याद नगर्नुहोला। अब यसै एउटा फर्मुला बनाउन सक्छौँ हामी। एन ओन्ली ए निकाल्नु पर्यो भने अब N A minus N A intersection B गर्न सक्छौँ हामी। त्यसै गरी बीमा पनि यही लजिक लाउँ। एनबी इक्वल टु के हुनसक्छ त भाइ बहिनीहरू भन्दा एनबी भनेको पनि एन ओन्ली बी र दुइटैको साझा भाग हेर्नुहोस्, यो दुइटैको साझा भाग भनेको ए र बीको साझा भाग गर्नुभयो भने यो के भयो त भन्दाखेरि एन ए इन्टरसेक्सन बी भयो। र यहाँबाट पनि तपाईँहरू एन ओन्ली बीको सूत्र बनाउन सक्नुहुन्छ। यो भनेको NB minus N A intersection B भयो। यो एउटा फर्मुला भयो। यो पनि फर्मुला युज हुनसक्छ, यो पनि हुनसक्छ। यसलाई मैले दुई माने। त्यसै गरी अब ए युनियन बी भनेको हेर्नुहोस्, number of A union B भनेको ए र बीको सम्पूर्ण भाग। ए र बीको सम्पूर्ण भाग अहिले चित्रमा हेर्नुभयो भने यो तीन भागमा विभक्त छ, तीन भागमा बाँडिएको छ। पहिलो भाग भनेको ओन्ली ए, दोस्रो भाग भनेको इन्टरसेक्सन र तेस्रो भाग भनेको ओन्ली बी। अब यसलाई हामीले जोड्न सक्छौँ। जोड्दाखेरि यो एन ओन्ली ए एउटा भाग भयो, ओन्ली ए, अर्को भनेको इन्टरसेक्सन भाग भयो, ए इन्टरसेक्सन बी भयो, र त्यसै गरी अर्को के भयो त भन्दाखेरि एन ओन्ली बी भाग भयो। यसलाई मिलाएर लेख्दाखेरि N only A plus N only B plus N A intersection B, यो तपाईँहरूको तेस्रो फर्मुला भयो। अब यो तेस्रो फर्मुलामा पहिलो र दोस्रो समीकरणबाट ओन्ली ए र ओन्ली बीको भ्यालु राखिदिनुहोस्। के हुन जान्छ? N A union B equal to के भयो त भन्दाखेरि यसको भ्यालु राखिदिनुहोस्, एन ओन्ली एको भ्यालु राखिदिनुहोस्, N A minus N A intersection B plus N only बीको formula हालिदिनुहोस्। ए हामीले जुन माथि निकालिसकेका छौँ NB minus N A intersection B, यो प्लस बाँकी नै छ, एन ए इन्टरसेक्सन बी बाँकी छ। अब यो दुईटा, यो प्लस र माइनसलाई कट गरिदिनुहोस्। अब N A union B equal to हाम्रो फर्मुला भयो NA plus NB plus minus NA intersection B। यो ज्यादै चाहिँ चलन चल्तीको फर्मुला हो यो। यो फर्मुला यसरी आउँदो रहेछ, हेर्नुहोस्। अब यसलाई याद गर्नुभन्दा पनि यसरी भेन डायग्रामको प्रयोगबाट तपाईँहरूले गर्न सक्नुहुन्छ। त्यस्तै अर्को फर्मुला, एउटा फर्मुला अर्को डिराइभ गरौँ यसको। एनयु भनेको के हो त भन्दाखेरि टोटल युनिभर्सल सेट भनेको के हो त भन्दाखेरि यो ए युनियन र त्योभन्दा बाहिर, बाहिर भन्नाले कम्प्लिमेन्ट भयो, यो भनेको ए युनियन बी भयो। हामीले एनयुलाई के लेख्न सक्छौँ त भन्दाखेरि एन ए युनियन बी भयो, यो हाम्रो टोटल छाया पारेको भाग भयो, र छाया पारेको भाग र छाया नपारेको भाग भनेको टोटल बक्स भयो, प्लस एन ए युनियन बीको कम्प्लिमेन्ट भयो। यो फर्मुला भयो, यो अर्को फर्मुला भयो। अब यसमा फेरि यो भ्यालु लगेर राख्नुहोस्, यसमा भ्यालु लगेर राख्नुहोस् त, NA plus NB minus NA intersection B plus NA union बीको complement. यसरी हामी सबै किसिमका फर्मुलाहरू भेन डायग्रामबाट निर्माण गर्न सक्छौँ। त्यसकारण भाइ बहिनीहरू, रेडियो सुन्ने भाइ बहिनीहरू र अनलाइनमा हेर्ने भाइ बहिनीहरूले पनि तपाईँहरूले फर्मुला आफै बनाउनुहोस्। आफै बनाएको फर्मुला पछिसम्म नबिर्सिने हुन्छ र गर्न मजा पनि आउँछ। ल भाइ बहिनीहरूलाई मैले दुईवटा समूह सम्मिलित फर्मुलाहरू यसरी डिराइभ गरेर देखाएँ। अब भाइ बहिनीहरूले आफै घरमा बसेर, लकडाउनको समयमा घरमा बसेर भाइ बहिनीहरूले अब तिनवटा समूह सम्मिलित विभिन्न समस्या के अरे विभिन्न चाहिँ फर्मुलाहरू यसै गरी निर्माण गर्नुभयो भने भाइ बहिनीहरूलाई पनि लाभ हुन्छ र यसैको लागि तपाईँहरूलाई पनि थप ऊर्जा मिल्नेछ। अब हामीले फर्मुला अहिले डिराइभ, दुईवटा समूह सम्मिलित केही फर्मुलाहरू डिराइभ गऱ्यौँ। अब हामी केही समस्याहरू, दुईवटा समूह सम्मिलित केही समस्याको समाधान गर्ने कोसिस गर्छौँ। त्यसको लागि भाइ बहिनीहरूले सबभन्दा सुरुमा ध्यान दिनुपर्ने कुरा केही कुराहरू छ। ती कुराहरूलाई ध्यान दिन सक्नुभयो भने तपाईँहरूले समूहसँग सम्बन्धित विभिन्न शाब्दिक समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। त्यसको लागि पहिलो ध्यान दिनुपर्ने कुरा के छ त भन्दाखेरि भाइ बहिनीहरू, समस्यालाई ध्यान दिएर बुझिने गरी पढ्नुहोस्। सबभन्दा सुरुमा समस्यालाई भाइ बहिनीहरू ध्यान दिएर बुझिने गरी पढ्नुहोस्। त्यस पछाडि के निकाल्ने हो र के के कुरा जानकारी दिएको छ त्यसलाई छुट्याउनुहोस् र छुट्याइसकेपछि भेन चित्र ड्र गर्दाखेरि, भेन डायग्राम ड्र गर्दाखेरि तपाईहरुले जहिले पनि पेन्सिल र स्केलको सहायताले ड्र गर्नुहोला। तेस्रो ध्यान दिनुपर्ने कुरा। र चौथो कुरा चाहिँ भेन चित्र कतिखेर खिच्ने हो, पहिले खिच्ने वा पछि खिच्ने, त्यो कुरामा सचेत रहनुहोस्। यी चारवटा स्टेप तपाईहरुले अपनाउन सक्नुभयो भने र माथिका फर्मुलाहरू युज गरेर अथवा फर्मुला युज नगरिकन भेन डायग्रामको सहायताले पनि सेटसँग सम्बन्धित शाब्दिक समस्याहरू तपाईहरुले समाधान गर्न सक्नुहुनेछ। र अब समस्यातर्फ लागौँ। प्रश्न नम्बर 1 मा हाम्रो समस्या रहेको छ। यसलाई ध्यान दिएर पढ्नुहोला। रेडियो सुन्ने भाइ बहिनीहरूले पनि यसलाई म बिस्तारो वाचन गर्नेछु। यसलाई चाहिँ कलम र कपी लिएर टिप्नुहोला। मैले अगाडि पनि भने, पटक म तपाईहरुलाई भनिरहेको छु, टिपोट गर्नुहोला। यो प्रश्न के रहेको छ भने 200 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा 30 जनाले गीत गाउन र नाच्न दुवै नजान्ने, 60 जनाले गाउन मात्र जान्ने, 50 जनाले नाच्न मात्र जान्ने पाइयो भने उक्त तथ्यलाई भेन चित्रमा देखाउनुहोस्। गीत गाउन जान्ने विद्यार्थी सङ्ख्या कति होलान्? म फेरि एकचोटि प्रश्न वाचन गर्न चाहेँ। 200 जना विद्यार्थीमा गरिएको सर्वेक्षणमा 30 जनाले गीत गाउन र नाच्न दुवै नजान्ने, 60 जनाले गाउन मात्र जान्ने र 50 जनाले नाच्न मात्र जान्ने पाइयो भने उक्त तथ्यलाई भेन चित्रमा देखाउनुहोस्। गीत गाउन जान्ने विद्यार्थी सङ्ख्या कति होलान्? यो प्रश्न लाई ध्यानपूर्वक पहिले पढ्नुहोस्। पढिसके पछाडि अब यो पक्कै पनि यो प्रश्न दुईवटा समूह सम्मिलित प्रश्न हो, त्यसकारण यसलाई सङ्केत गर्नुहोस्। दुईवटा समूहहरू यहाँ के समूह छ त भन्दाखेरि गाउने र नाच्ने। गाउने विद्यार्थीहरूको एउटा समूह छ, नाच्ने विद्यार्थीहरूको एउटा समूह छ। यसलाई सङ्केत गर्नुहोस्। यसको समाधानमा यहाँ जम्मा विद्यार्थीलाई युले गीत गाउन जान्ने विद्यार्थीको समूहलाई एले र नाच्न जान्ने विद्यार्थीको समूहलाई बीले सङ्केत गर्दा त्यस पछाडि अब यहाँ के दिएको छ त भन्दाखेरि 200 जना विद्यार्थीहरूमाथि सर्वेक्षण गरिएको छ, त्यसकारण यी जम्मा विद्यार्थी हुन्। जम्मा विद्यार्थीलाई हामीले युले जनाइसकेका छौँ, त्यसकारण एनयु बराबर 200 जना। त्यसै गरी हामीलाई 30 जनाले गीत गाउन र नाच्न दुवै नजान्ने विद्यार्थी भाइ बहिनीहरू, प्रश्नमा 30 जना विद्यार्थी चाहिँ यस्ता विद्यार्थी छन्, तिनीहरूले गाउन पनि सक्दैनन्, नाच्न पनि सक्दैनन्। यसको अर्थ हामीले गीत गाउन जान्नेलाई एले जनाएका छौँ, नाच्न जान्नेलाई बीले जनाएका छौँ। अर्थात् यो प्रश्न अनुसार के कुरा आयो भने यिनीहरूले नाच्न पनि जान्दैनन्, गीत गाउन पनि जान्दैनन् भन्नुको अर्थ नाच्ने समूहमा पनि पर्दैनन् यिनीहरू र गीत गाउने समूहमा पनि पर्दैनन्। त्यसकारण यी विद्यार्थीहरू कहाँ पर्छन् त भन्दाखेरि त्योभन्दा बाहिर। हुन चाहिँ 200 जना विद्यार्थीमै तिनीहरू हुन्, एनयु भित्रै पर्छ, तर 30 जनाले चाहिँ गीत गाउन र नाच्न दुवै जान्दैनन् भन्नुको अर्थ यिनीहरू चाहिँ गीत गाउने र नाच्ने समूहभन्दा बाहिर परे। त्यसकारण यसलाई जनाउँदाखेरि अघि नै हामी क्लियर भइसकेका छौँ, ए युनियन बी भन्दा बाहिर भएको समूहलाई हामी number of A union B को कम्प्लिमेन्टले जनाउँछौँ, जहाँ 30 जना विद्यार्थी हामीलाई दिएको छ, प्रश्नमा यो दिएको कुरा हो। त्यसै गरी अब अर्को 60 जनाले गाउन मात्र जान्ने भनेको मात्र आएको छ, मात्र भनेको ओन्ली 60 जना विद्यार्थीले चाहिँ गाउन मात्र जान्दछन् भन्नुको अर्थ यिनीहरू गीतप्रति यिनीहरूमा इन्ट्रेस्ट छैन, अर्थात् यिनीहरू गाउने र नाच्नेको इन्टरसेक्सनमा रहँदैनन्। त्यसकारण यसमा के हुने भयो त भन्दाखेरि यन ओन्ली ए हुने भयो, किनभने गाउनेलाई एले जनाएको छ, यो भनेको 60 जना र 50 जनाले नाच्न मात्र जान्ने भनेको छ। 50 जना विद्यार्थी पनि नाच्न मात्र भनेको नाच्नेलाई बीले सङ्केत गरेका छौँ हामीले। बीले सङ्केत गर्दाखेरि मात्र जान्ने 50 जना भएको हुनाले N only B equal to 50 जना। हामीलाई दिएको कुरा यही हो। अब हामीले यसमा निकाल्नुपर्ने कुरामा सचेत हुनु पर्यो। निकाल्नुपर्ने कुरा के छ त भन्दाखेरि पहिलो कुरा उक्त तथ्यलाई भेन चित्रमा देखाउनुहोस् र दोस्रोमा गीत गाउन जान्ने विद्यार्थी सङ्ख्या निकाल्नुहोस्। अब यहाँ हेर्नुहोला, गीत गाउन जान्ने विद्यार्थी सङ्ख्या निकाल्नुहोस् भनेको छ। यहाँ हामीलाई के दिएको छ त भन्दाखेरि 50 जना 60 जनाले गाउन मात्र जान्ने, गाउन मात्र जान्ने भनेको छ, यहाँ गाउन जान्ने भनेको छ। भन्नुको अर्थ अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यो 60 जनामा ल्याएर इन्टरसेक्सनलाई जोड्नु पर्यो। इन्टरसेक्सन भनेको यो टोटल सर्कलभित्रको कुरा आउँछ। त्यस कारणले अब हामीले यहाँ के गरौँ त भन्दाखेरि दुइटै गीत गाउन र नाच्न दुवै जान्नेलाई हामीले यसलाई एन ए इन्टरसेक्सन बीलाई हामीले के गरौँ त यक्स मानौँ। यति गरिसकेपछि अब यो जानकारीलाई हामी भेन चित्रमा देखाउँ। अब दिएको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्दा, भेन चित्रमा प्रस्तुत गर्दा अब यसलाई हामी यहाँ भेन चित्र बनाउँ। यहाँ ए यहाँ बीले सङ्केत गरौँ। अब भेन चित्रमा हामीले दिएको जानकारीलाई हामी भर्दैछौँ। सर्वप्रथम यो ए को वृत्त र बी को वृत्तको बिचको भागमा हामीले भर्नुपर्ने हुन्छ। यसलाई हामीले यक्स मानेको छ। त्यस कारणले ए इन्टरसेक्सन बीलाई यक्स मानेको हुनाले बिचमा हामीले यक्स यहाँ भरौँ। र यहाँ हामीलाई के दिएको छ भने 30 जना विद्यार्थी, 30 जना विद्यार्थी चाहिँ एमा पनि पर्दैन, बीमा पनि पर्दैन, नाच्न पनि जान्दैन, गाउन पनि जान्दैन। भन्नुको अर्थ नाच्ने र गाउने समूहभन्दा यो बाहिर पर्छ। त्यसकारण यहाँ के गरौँ त भन्दाखेरि यहाँ 30 भरौँ, बाहिर यो। अब यहाँ नाच्न मात्र जान्ने, एन ओन्ली नाच्न जान्ने भनेको यहाँनिर यो छुट्टै भयो, यसमा घटाइरहनु आवश्यक पर्दैन। यहाँ भनेको 60 भरौँ। नाच्न जान्ने भनेको भए हामी के गर्थ्यौँ त भन्दाखेरि यहाँबाट 60बाट यो पार्टलाई घटाउँथ्यौँ। अब यहाँ नाच्न मात्र जान्ने भनेको हुनाले यो घटाइरहनु आवश्यक छैन, मात्र दिएको छ। अब त्यसै गरी बीमा वान ओन्ली बी कति दिएको छ त भन्दाखेरि 50 दिएको छ। यसरी हामीले भेन चित्र भर्यौँ। यो पहिलो काम हामीले गरिसकेका छौँ। अब भेन चित्रको सहायताले सबभन्दा सुरुमा हामीले यक्सको भ्यालु निकालौँ। यक्सको भ्यालु अब यसलाई हामीले सूत्र लगाएर पनि गर्न सक्छौँ, डाइरेक्ट भेन चित्रबाट पनि गर्न सक्छौँ। सूत्र हामीले अघि डिराइभ गरिसकेका छौँ। एनयुको सूत्र हामीले डिराइभ गरेका छ। एनयुको सूत्र अब सूत्रबाट एनयु इक्वल टु हाम्रो सूत्र छ, मैले यसलाई माथि मेटाइदिएँ। यसलाई मैले माथि साबर गरेँ। सूत्रबाट अब हामीलाई एनयु दिएको छ, एनयुको सूत्र लगाइदिउँ। NU equal to N only A plus N only B plus N A intersection B plus N A union B complement. अब यहाँनिर यसको मान राखौँ। एनयु इक्वल टु यहाँ 200 दिया छ, एन ओन्ली एमा भाइ बहिनीहरू यसको मान 60 छ, 60 राखौँ। एन ओन्ली बीमा 50 छ। यो इन्टरसेक्सनलाई हामीले यक्स मानेका छौँ, सजिलोलाई यक्स मानेका छौँ, यक्स भरौँ प्लस त्यसै गरी कम्प्लिमेन्ट हामीलाई ए युनियन बीको कम्प्लिमेन्ट 30 दिएको छ। यो 30 यसलाई अब यो एउटा इक्वेसन बन्यो, यो इक्वेसनलाई सल्भ गरौँ। इक्वेसनलाई सल्भ गर्दाखेरि पहिले सबभन्दा सुरुमा अथवा 200 बराबर 60 प्लस 50 प्लस 30, 60 र 50 110, 110 र 30 जोड्नुहोस् 140 भयो, 140 प्लस यक्स भयो। अब यो 140लाई हटाउन दुईतिरै 140 घटाउनुहोस्, किनभने हामीले यक्सको मान निकाल्नुपर्ने हुन्छ। त्यसो गर्दाखेरि 200 माइनस 140, यहाँ माइनस 140 गर्दा यो 140 हट्यो, यहाँ यक्स मात्रै बाँकी रह्यो। तसर्थ यक्स इक्वल टु 200बाट 140 गर्दा 60 आयो। यो 60 भनेको कस्ता विद्यार्थी आए भन्दाखेरि दुईटै विद्यार्थीहरू परे, यो नाच्न पनि जान्ने परे, गाउन पनि जान्नु परे। अब 2 नम्बरमा हामीलाई के सोधेको छ त भन्दाखेरि गीत गाउन, गीत गाउनेलाई गीत गाउनेको सङ्ख्या निकाल्नु भनेको छ। हामीले गीत गाउनेको सङ्ख्या निकाल्नको लागि एनए भनेको यो टोटल निकाल्नु पर्ने हुन्छ। यो सर्कल भनेको, यो घेरा भनेको गीत गाउन जान्ने हो, उतापट्टिको घेरा भनेको यो चाहिँ नाच्न जान्ने हो। अब गीत गाउन जान्ने हामीले यक्स निकालिसकेको छ, अब जोड्नु पर्यो पुरै सङ्ख्या कति छ भन्ने कुरा पत्ता लगाउनलाई। 2 नम्बरको लागि, 1 नम्बरको भइसक्यो है। गीत गाउन जान्ने विद्यार्थी सङ्ख्या, विद्यार्थी सङ्ख्या बराबर नम्बर अफ ए, यो भनेको एन ओन्ली ए प्लस यक्स हो। एन ओन्ली ए यक्स अथवा यसलाई यसरी एन ए इन्टरसेक्सन बी लेखौँ। एन ओन्ली ए अथवा ओन्ली ए भनेको यहाँ 60 दिएको छ, 60 plus 60 is equal to 120 जना हुन आउँछ। ल, यसरी यो समस्याको समाधान गरिएको छ र भाइ बहिनीहरूले आफ्नो पाठ्यपुस्तकमा भएका अन्य यस्तै खाले समस्याहरूलाई र पुराना प्रश्नहरूबाट पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। अघि हामीले एउटा समस्याको समाधान गऱ्यौँ। अब अर्को समस्या एसीमा यो समस्या चाहिँ सोधिसकेको प्रश्न हो। यो प्रश्न पनि हामी समाधान गर्दछौँ। यो प्रश्न समाधान गर्नुभन्दा अगाडि अघि नै मैले भाइ बहिनीहरूलाई भने, पहिले समस्यालाई गहिरिएर अध्ययन गर्नुहोस्। रेडियो सुन्ने भाइ बहिनीहरूलाई पनि म यो समस्या के हो त भन्ने कुरा म वाचन गरिरहेको छु, ध्यान दिएर सुन्नुहोला, टिप्पण गर्नुहोला। प्रश्न नम्बर 2, अघिल्लो हामीले एउटा पहिले गरिसक्यौँ। एउटा समूहमा गरिएको अध्ययनमा 50% विद्यार्थीले बास्केटबल खेल्न र 50%ले फुटबल खेल्न र 20%ले कुनै पनि खेल खेल्न मन नपराउने पाइयो। भाइ बहिनीहरू फेरि सुन्नुहोला, एउटा समूहमा गरिएको अध्ययनमा 50% विद्यार्थीले बास्केटबल खेल्न, 50%ले फुटबल खेल्न र 20% विद्यार्थीले कुनै पनि खेल खेल्न मन नपराउने पाइयो है। ख्याल गर्नुहोला, यहाँ झुकिनु होला, पराउने र नपराउनेले फरक पार्छ। मन पराउने हो भने इन्टरसेक्सनमा जान्छ, मन नपराउने हो भने त्यसको युनियनभन्दा बाहिर जान्छ। त्यसै गरी 500 जनाले दुवै खेल खेलेको पाइयो भने उक्त तथ्यलाई भेनचित्रमा देखाउनुहोस् र सर्वेक्षणमा भाग लिने जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस्। यो प्रश्नमा दिएको जानकारीलाई गहिरेर अध्ययन गर्नुहोस्। अध्ययन गर्दाखेरि सबै जानकारीहरू, प्रायःजसो सबै जानकारीहरू प्रतिशतमा दिएको छ, तर एउटा समूहलाई सङ्ख्यामा दिएको छ। त्यसकारण अब हामीले यसलाई समाधान गर्दाखेरि कि त यो प्रतिशतलाई सङ्ख्यामा लानुपर्छ, कि त यो सङ्ख्यालाई पहिले प्रतिशतमा चेन्ज गरेर अनि लास्टमा फेरि सङ्ख्यामा कन्भर्ट गर्नुपर्छ। यसलाई दुई तरिकाले गर्न सकिन्छ भाइ बहिनीहरू। मैले चाहिँ के गर्ने विचार गरेँ भने यो सङ्ख्यामा दिएको छ, 500 जनालाई म प्रतिशतमा चेन्ज गर्छु। चेन्ज गरिसके पछाडि फेरि अनि लास्टमा यसलाई चाहिँ भेन डायग्राममा प्रयोग गरिसकेपछि यसलाई निकालौँ। सबभन्दा सुरुमा हामीले सङ्केत गरौँ। अब जस्तो जम्मा विद्यार्थीलाई, जम्मालाई युले, त्यसै गरी पहिले बास्केटबल दिएको छ, बास्केटबललाई बीले नै गरौँ, एले पनि गर्न सकिन्छ, यसलाई बीले गरौँ र फुटबललाई एफले, फुटबललाई एफले सङ्केत गर्दा अहिले मैले के विचार गरेँ भने यसलाई प्रतिशतमा लाने, यो सङ्ख्यामा दिएकोलाई पनि प्रतिशतमा लाने विचार गरेँ। त्यसकारण अटोमेटिकल्ली प्रतिशतको अवस्थामा जम्मा विद्यार्थी भनेको 100% हुन्छ, किनभने प्रतिशतलाई हामीले 100मा हेर्छौँ। त्यस कारणले एनयु इक्वल टु 100 हुन्छ। एनयु नम्बर अफ you भनेको 100% छ। अब बास्केटबल खेल्न भनेको छ, मात्र दिएको छैन, त्यस कारणले हाम्रो वानले हुँदैन। बास्केटबललाई बीले जनाएको छ, एनबी हुने भयो, यो एनबी इक्वल टु 50% हुने भयो। त्यसै गरी एनएफ भनेको फुटबल मन पराउने, यसमा पनि मात्र दिएको छैन, 50%ले फुटबल खेल्न भनेपछि यो 50% भयो। अब यहाँ एउटा सङ्ख्या दिएको छ, त्यो सङ्ख्या 20%ले, सरी 20%ले कुनै पनि खेल्न मन नपराउने भनेपछि यो फुटबल पनि खेल्दैन, बास्केटबल पनि खेल्दैन। भन्नुको अर्थ त्यस्ता विद्यार्थीहरू पर्छन् जुन चाहिँ फुटबल र बास्केटबलभन्दा बाहिर अथवा यसको युनियनभन्दा बाहिर पर्ने विद्यार्थी सङ्ख्या हुने भयो। त्यस कारणले बी युनियन एफको कम्प्लिमेन्ट इक्वल टु 20%। र अब हामीलाई सङ्ख्यामा दिएको छ दुवै खेल खेल्न मन पराउने, खेल्न मन नपराउने कम्प्लिमेन्टमा जाने भयो। भाइ बहिनीहरू यो कुरामा ख्याल गर्नुहोस्, दुवै मन पराउने इन्टरसेक्सनमा जान्छ, यो कुरा चाहिँ ख्याल गर्नु होला है। यस्ता किवर्डहरू हुन्छन्, ती किवर्डहरूले चाहिँ कस्तो खालको समूह निर्माण गर्ने भन्ने कुरामा हामीलाई गाइडलाइन दिने गर्छ। त्यस कारणले त्यो कुरा जम्मा विद्यार्थी निकाल्ने भनेको एनयुलाई सङ्ख्यामा लाने हो, यो 100% हुने कति सङ्ख्या हो यो निकाल्ने हामीले अहिले, त्यो कुरामा ख्याल गर्नु होला। त्यस कारणले 500 जना दिएको छ, N B intersection F is equal to 500 जना दिएको छ। अब यहाँ हेर्नुहोस् है, सबैभन्दा झुक्किने यहीँ छ भाइ बहिनीहरू, यो ख्याल गर्नुहुन्न, काहीँ प्रतिशत दिएको छ, काहीँ सङ्ख्या दिएको छ र सिधै तपाईँहरूले यस फर्मुला लगाइदिनुहुन्छ, फर्मुला लगाइसकेपछि यो बिग्रिन्छ। त्यस कारणले यसलाई दुई तरिकाले गर्न सकिन्छ। पहिलो तरिका भनेको एनयुलाई यक्स मानेर यक्सको 50%, यो 50% सबै गरेर यक्समा कन्भर्ट गरेर फर्मुला लगाए पनि हुन्छ। अर्को तरिका भनेको यो सङ्ख्यालाई पर्सेन्टमा लाने, 500 जना भनेको यो इन्टरसेक्सन दिएको छ, यसलाई पर्सेन्टमा लाने, पर्सेन्टमा लगिसके पछाडि के गर्ने त भन्दाखेरि यसलाई फेरि अनि पुनः फेरि यसलाई सङ्ख्यामा कन्भर्ट गर्दा त्यो चाहिँ सजिलो हुन्छ। मलाई पनि इजी त्यही लाग्छ, भाइ बहिनीलाई पनि पक्कै इजी लाग्छ भन्ने मैले आश लिएको छु। र यसैलाई हामीले यहीँनिर यक्स प्रतिशत मानौँ भनेर लेखेँ। यो हामीलाई गिभन पार्ट भयो। मैले यहाँले योजना बनाएँ, यक्स पर्सेन्ट मान्ने यो योजना भयो र गिभन पार्ट भयो। अब यसलाई अब यो फर्मुलामा लगेर भेनचित्रमा देखाए पनि हुन्छ। पहिले यसलाई फर्मुलामा जाने भयो, एनयुको फर्मुला लाएर हामीले यक्सको मान निकालौँ। सूत्रबाट एनयु इक्वल टु हाम्रो फर्मुला अघि हामीले डिराइभ गरेको फर्मुला छ, NB plus NF minus NB intersection F plus NB union एफको complement. ओन्लीको formula लिनुहुन्छ भने यहाँ ओन्ली राख्नुहुन्छ भने यहाँ प्लस हुन्छ। यो अघि नै हामीले भेन डायग्राममा गरिसकेको छ, अहिले ओन्ली छैन, ओन्ली नभएको हुनाले यहाँ माइनस हुन्छ, जुन हामीले माथि नै अगाडि नै हामीले यो डिराइभ गरिसकेको छ। पक्कै पनि यसमा भाइ बहिनीहरू क्लियर हुनुहुन्छ भन्ने म विश्वास लिएको छु। अब एनयु इक्वल टु 100 भयो यहाँनिर, अहिले प्रतिशतलाई म लास्टमा लेख्ने भएँ, अथवा एनबी भनेको बास्केटबल भनेको 50 छ, यो पनि 50 छ। अहिले यसलाई अब यहाँ 500 लेख्ने होइन, धेरै भाइ बहिनीहरूको गल्ती यहाँ हुन्छ, 500 लेख्ने होइन। अहिले हामीले 500लाई हामीले पर्सेन्टमा कन्भर्ट गर्दैछौँ, त्यस कारणले यहाँ यक्स लेख्नुहोस्, यक्स प्लस अब यो कति दिएको छ त भन्दाखेरि 20% दिएको छ। अब यसलाई समानान्तर लानुहोस्, समानान्तर गर्दाखेरि 100 भयो, यो पनि प्लस, यो पर्सेन्ट अहिले नलेखौँ, काहीँ पर्सेन्ट काहीँ पर्सेन्ट नभएको नलेखौँ, एकैचोटि लास्टमा लेखौँला। 50 प्लस 50 100, 100 र 20 जोड्दाखेरि 120 भयो, 120 माइनस यक्स भयो। अब के गरौँ भने यसलाई यो एउटा समीकरण भयो, हामीले यक्सको मान निकाल्नु छ, यक्स आफै माइनसमा छ, यो माइनसमा यक्स छ भने अब यसलाई हामीले सन्तुलन बनाउन यता प्लस यक्स राख्न सक्छौँ, यो माइनसलाई यो प्लस यक्स गर्न सक्छौँ, यसमा यक्स जोडौँ, यहाँ पनि यक्स जोडौँ, यहाँ पनि यक्स जोड्ने हो भने यहाँ यक्स बाँकी रहन्छ, is equal to यहाँबाट 100 घटाउँ, यहाँ लगेर यहाँबाट 100 घटाउँ, यहाँ पनि 100 घटाउँ, गर्दाखेरि 120 माइनस 100, तसर्थ यक्सको मान कति आयो त भन्दाखेरि 20 आयो, यो प्रतिशतमा छ।
यक्स इक्वल टु 20% छ। यसलाई अब भेन डायग्राममा देखाउँ। भेन डायग्राममा देखाउँदाखेरि भाइ बहिनीहरू यो खप्टेको समूह बनाउँ। यो हाम्रो बक्स, यो आयतकार बक्स भनेको एउटा चाहिँ युनिभर्सल सेट हो। त्यसका दुईटा उपसमूहहरू छन्। एउटा सेट भनेको बास्केटबल मन पराउने विद्यार्थीहरूको समूह हो, जसलाई बीले सङ्केत गरौँ, र अर्को सेट भनेको फुटबल खेल्ने विद्यार्थीको सेट हो, त्यसलाई हामीले एफले सङ्केत गरौँ। अब यो भेन डायग्राममा यो दिएका जानकारीहरूलाई भरौँ। भर्दा सबैभन्दा पहिले सुरुमा हामीले यो यक्स पर्सेन्ट मानिएको छ इन्टरसेक्सनमा, यो 500 पनि छ, यसलाई हामीले कन्भर्ट गरेर 20% निकालिसकेका छ। यो 20%लाई यहाँ भरौँ। त्यसै गरी अब यो टोटल यो बीको सर्कलमा, फुटबल खेल्नेको सर्कलमा जम्मा 50% विद्यार्थीहरू छन्, तीमध्ये यहाँ 20% आइसकेका छन्। भन्नुको अर्थ यहाँ 30% हुन्छ, किनभने यो टोटल गरेर 50 पुग्नुपर्ने हुन्छ, यहाँ 50 दिएको छ। त्यस कारणले 50 माइनस 20 गर्नुहोस्, यो भनेको 30% आयो। त्यसै गरी यता पनि 50 छ, 50बाट फेरि 20 घटाइदिनुहोस्, त्यसो गर्दाखेरि यहाँ पनि 30 आउँछ। र बाहिर कम्प्लिमेन्टमा हामीलाई कति दिएको छ त भन्दाखेरि 20 दिएको छ। अब सबैलाई जोड्नुहोस्, 100 पुग्छ कि पुग्दैन। 100 पुग्यो भने तपाईँहरूको भेन डायग्राम कम्प्लिट भयो, पुगेन भने गलत भयो। 30 20 50, 50 र 30ले 80, 80 20 100 भनेको एनयुमा हाम्रो कति छ त 100% छ। यसरी हाम्रो 1 नम्बर कम्प्लिट भयो। यो 1 नम्बरका कम्प्लिट गऱ्यौँ। अब दोस्रो प्रश्न बाँकी छ। दोस्रो प्रश्न के छ त भन्दाखेरि सर्वेक्षणमा भाग लिएका जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् भन्ने छ। अब जम्मा विद्यार्थी भनेको 100% हो, 100लाई सङ्ख्यामा हामीले कन्भर्ट गर्नु छ। अब यहाँ एउटा क्लु छ, हेर्नुहोस्, यक्स पर्सेन्ट इक्वल टु 500 जना छ। अब यहाँबाट हामीले के गर्नु पर्यो त भन्दाखेरि यो 500 जना भनेको के हो त भन्दाखेरि युनियनको के हो त भन्दाखेरि यक्स प्रतिशत हो नि त, होइन? अब यसमा 2 नम्बरको लागि जम्मा विद्यार्थीको 20%, जम्मा विद्यार्थीको 20% बराबर हामीले हाम्रो कतिजना दिएको छ, 500 जना दिएको छ। अब जम्मा विद्यार्थीलाई हामीले एनयु मानेको छ, एनयु इन्टु 20%लाई खोलौँ इक्वल टु 500 भयो। अब यसलाई सोलुसन गर्नुहोस्, यो शून्य काटिदिनुहोस्, 2 पञ्चे 10 भयो। एनयु इक्वल टु यो 5 यता गर्दाखेरि 2500 जना, जम्मा विद्यार्थी सङ्ख्या 2500 जना भयो। तसर्थ जम्मा विद्यार्थी बराबर 2500 जना। यसरी यो कम्प्लिट भयो। पक्कै पनि भाइ बहिनीहरूले यो बुझ्नुभयो होला। आजको क्लासमा भाइ बहिनीहरू मैले यसरी दुई समूह सम्मिलित समूह सम्बन्धित समस्याको समाधान गर्न फर्मुला कसरी डिराइभ गर्ने र विभिन्न खालका समस्याहरू कसरी समाधान गर्ने भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। भाइ बहिनीहरूलाई धन्यवाद मलाई साथ दिनुभएकोमा भन्दै म आजको यस कार्यक्रमलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।